हेलो गाइज, आज मैले यामाबुद्ध दाईको गीत गाउँदैछु, सबैजनाले सुनिदिनु होला है त। ल यो ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि, सधैँ सँगै बस्थ्यौँ स्कुल पढ्दा हामी। दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि तानी सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी। झ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ कुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग जड्थ्यौँ, आफैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौँ, सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भने। एक दिन सानो उसको भाइ मसँग रुन आयो, मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यो धन्यवाद गाइस, के कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फेरि पनि धन्यवाद।